डिभी लटरी 2026 परेका साथीहरूको नयाँ भिजा बुलेटिन अपडेट भएको छ। फेब्रुअरी महिनामा अन्तर्वार्ता हुने गरी 500 केस नम्बर सङ्ख्या बढेको छ। 6500 केस नम्बरभित्र भएका साथीहरूको अब एक दुई हप्ताभित्र फेब्रुअरी महिनामा अन्तर्वार्ता हुने गरी सेकेन्ड लेटर प्राप्त हुन सुरु हुनेछ। तर यो बीचमा धेरै साथीहरूको मनभित्र चिन्ता उत्पन्न भएको छ, किन भिजा बुलेटिनको सङ्ख्या उचित मात्रामा बढेन, हाम्रो पालो पो नआउने हो कि, हाम्रो केस नम्बर पछाडि छ, कतै हामीलाई असर पो गर्ने हो कि भन्ने धेरै खालका मनमा कौतूहलता, प्रश्न, चिन्ता उत्पन्न हुन स्वाभाविक पनि हो र भइरहेको पनि छ। तर मलाई जहाँसम्म लाग्छ यो पटक फिफा वर्ल्ड कप 2026 ले डिभी विनर 2026 का साथीहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने देखिन्छ। यो पनि केही महिनाको लागि मात्रै हो। अब यो पटक अमेरिका, मेक्सिको र क्यानाडा तीनवटा देशहरूमा चाहिँ फिफा वर्ल्ड कप 2026 सञ्चालन हुँदैछ। यसको लागि अमेरिकाले धेरैभन्दा धेरै खेलप्रेमीहरू भित्राउनको लागि चाहिँ अन्तर्वार्ताको स्लटहरू धेरैभन्दा धेरै खुलाउने भइरहेको छ। यसको लागि नेपालमा पनि त्यो लागू हुन्छ। त्यो भएको हुनाले चाहिँ डिभी विनर 2026 का साथीहरूको लागि चाहिँ अहिले केही मात्रामा चाहिँ भिजा बुलेटिन बढाएर चाहिँ केही मात्रालाई सेकेन्ड लेटर पठाउने र त्योभन्दा पछाडिका स्लटहरू बढाउने सम्भावना बढी देखिन्छ, किनकि 24,000 केस नम्बरसम्म चाहिँ नेपालमा 2026 मा भेटिएको छ। त्यसकारण 24,000 केस नम्बरभित्रका साथीहरूलाई समेट्नको लागि यहाँभन्दा पछाडि धेरैभन्दा धेरै स्लटहरूमा चाहिँ भिजा बुलेटिन अपडेट गरेर सेकेन्ड लेटर पठाउँछ भन्ने हामीले आश र अपेक्षा गरेका छौँ। हामीले केवल आकलन मात्र गर्न सकिन्छ, वास्तविकता के हो भन्ने कुरा अमेरिकी एम्बेसी र केसिसीलाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। अब त्यसकारण तपाईँलाई यो विषयमा चिन्ता छ, यहाँभन्दा पछाडिका प्रोसेसहरू के के गर्ने, भिजा बुलेटिन अपडेट भएपछि के के गर्नुपर्छ, सेकेन्ड लेटर आइसिसी के के गर्ने, त्यहाँभन्दा पछाडिका प्रोसेसहरू के के हुन्छ, विवाह गरिसके पछाडि डकुमेन्ट के के तयार गर्ने, अन्तर्वार्ता कस्तो खालको हुन्छ, मेडिकल के के हुन्छ, कसरी लिने अपोइन्टमेन्ट भन्ने सबै कुराहरू, एभ्रिथिङ सबै कुराहरू हामीले तपाईँहरूले बुझ्ने तरिकाले, प्रश्न बुझ्ने तरिकाले हामीले बुझाउने गरी यस युट्युब च्यानलबाट यहाँभन्दा अगाडि राखिसकेका छौँ। यदि तपाईँलाई कौतूहलता छ भने त्यहाँ गएर तपाईँहरूले भिजिट गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै डिभी सम्बन्धी के तपाईँलाई रिलेटेड केही कुराहरू जानकारी लिन मन छ, सोध्न मन छ भने हाम्रो यो टिकटक आइडी र फेसबुक अकाउन्टलाई तपाईँले फलो गरेर जोडिन सक्नुहुन्छ, मेसेज छोड्न सक्नुहुन्छ। समयमै रिप्लाई भएन भने पनि हामी तपाईँको मेसेज छिटोभन्दा छिटो रिप्लाई गर्ने कोसिस गर्नेछौँ।